लमिन तहल्का यमालले केही दिन अगाडि एउटा इन्टरभ्यूमा एउटा स्टेटमेन्ट दिन्छन्, यदि ब्यालोन्डोरको डिसिजन एउटा म्याचबाटै हुने हो भने खेलौ न त त्यो म्याच, म त्यो एउटा म्याच खेल्न तयार छु। त्यसको 2 दिनमा स्पेन भर्सेस फ्रान्सको युएफए नेसन्स लिगको सेमी फाइनल म्याच हुन्छ। European golden boot winner Mbappe, ब्यालोन्डोरको main दावेदार ट्रेबल विनर डेम्बेले चाहिँ अपोनेन्टमा छन्। तर हुन्छ के भन्दाखेरि दुनियाँभरिका फुटबल फ्यान्सहरूले एउटा 17 वर्षको केटाको जादु हेरेर फर्किन्छन्। साला गेमभन्दा अगाडि हेपेर थर्काएर इन्टरभ्यू दिएको थियो यमालले। ठिकै छ नि त, फ्रान्सलाई जित्नै पर्ने हो भने जितौँला नि त, कुन ठुलो कुरा हो फ्रान्सलाई जित्न भन्ने स्टोरी हालेको थियो, थर्काइदिएको थियो। 17 वर्षको एउटा खेलाडीको कन्फिडेन्स हेर्नुहोस्। हिन्दीमा एउटा कहावत छ, के के लुङ्गा भन्ने। यमालले एक्ज्याक्टली त्यही गरेको। सुरुमा अनाउन्स गर्यो, इन्टरभ्यूमा पनि एउटा स्टेटमेन्ट दियो कि बाल हो मलाई केहीको डर छैन, हामी पेल दिन्छौँ भनेर। अनि त्यसबाट ग्राउन्डमा गएर फेरि पेल दियो। सो अनाउन्स गरेर पेल दियो। यो 17 वर्षको एउटा केटाले बुली हानिदिएको एउटा सिनियर टिमहरूलाई। अझ इम्पोर्टेन्ट कुरा के हो भनेदेखि एम्बापे, डेम्बेले, ओलिसे, पेड्री जस्तो क्वालिटी प्लेयर्सहरू एउटै फ्रेममा थियो यमालको। यी सबै प्लेयरहरू यमालभन्दा एक्सपिरियन्स प्लेयर हुन्, तर यी सबै प्लेयरलाई यस्तो बिग प्लेटफर्ममा आउट साइन गरिदिन्छ यमालले। सबैभन्दा इम्पोर्टेन्ट कुरा फेरि यही हो। एकछिनको लागि नि हामी यमालको पिआरको बारेमा कुरै नगरौँ। हामी सबैजनालाई थाहा छ कि यमालको पिआरले अहिले ओभर टाइम काम गरिरहेछ, लास्टै इफोर्ट देखाइरहेछ यमालको हाइप क्रिएट गर्नको लागि। सो एकछिनको लागि हामी पिआरको बारेमा कुरै नगरौँ, तर यमालको पर्फर्मेन्स पनि त छ नि। Can anybody ignore this fact कि जब यमालको खुट्टामा बल हुन्छ तब हामी कसैको पनि आँखा अरू कोही पनि प्लेयरमा जाँदै जाँदैन? Can anybody deny this? तपाईँहरू डिनाइ गर्न सक्नुहुन्छ यो फल्स हो भनेर? सक्नुहुन्न के? यमालमा त्यो अरा त छ नि। म रियल मेड्रिडको फ्यान हो क्या भाइ, मलाई एम्बापे मनपर्छ क्या, तर सिरियसली भन्नुपर्दाखेरि एट प्रेजेन्ट टाइम लालिगाको मात्र होइन पुरै फुटबल वर्ल्डको हाइपलाई माथि लाने काम चाहिँ यमालले गरिरहेछ। यमालको कारणले गरेर फुटबल वर्ल्डमा नै नयाँ एक्साइटमेन्ट आएको छ। म आफै पनि आजकल यमालको म्याच हेर्नको लागि एक्साइटेड फिल गर्छु। स्पेनको बार्सिलोनाको नेक्स्ट म्याच कहिले छ भनेर म वेट गरेर बसिरहेको छु जस्ट because of Yamal. अब के गर्छ होला यमालले, नेक्स्ट म्याच कसरी खेल्छ होला यमालले, डिफेन्डरले यमालको अगेन्स्टमा कसरी डिफेन्ड गर्छ होला, यो सबै कुरा हेर्नलाई चाहिँ म एकदम एक्साइटेड फिल गर्छु। जबकि म स्पेनको बार्सिलोनाको फ्यान पनि होइन, जस्ट because of Yamal म वेट गरेर बसिरहेको हुन्छु। मेरो आँखा अगाडि मैले यमाल ग्रो भएको देखिरहेको छु। लास्ट सिजनभन्दा यो सिजन बेटर भइरहेछ यमाल, यही सिजनमा पनि लास्ट म्याचभन्दा यो म्याचमा इम्प्रुभ भइरहेछ यमाल। र यो सबै कुरा हेर्दाखेरि नि मलाई एकदमै रमाइलो लागिरहेछ क्या। सो मलाई त यदि यमालले यति धेरै एक्साइटेड बनाउन सक्छ भने I swear on God दुनियाँमा लाखौँ फुटबल फ्यान्सहरू होलान् जसलाई चाहिँ यमालको कारणले गरेर फुटबल हेर्ने एउटा नयाँ रिजन प्राप्त भएको छ। यमालले गर्दा उनीहरूको चाहिँ फुटबल हेर्ने एउटा पोइन्ट अफ भ्यू नै चेन्ज भएको छ। यमालको कारणले गर्दा उनीहरूले फुटबलमा नयाँ एक्साइटमेन्ट पाइरहेछन्। र मेरो विचारमा कुनै पनि ब्यालोन्डोरभन्दा ठुलो अवार्ड यमालको लागि यही हो। सो अब एकछिन हामी फ्रान्स भर्सेस स्पेनको युएफए नेसन्स लिगको सेमी फाइनलको बारेमा कुरा गरौँ। एज एक्सपेक्टेड एकदम हाई स्कोरिङ म्याच भयो। 5-4ले जित्यो स्पेनले फ्रान्सलाई। सेमी फाइनलको म्याचमा 9 गोल हुनु भनेको कुनै मजाक होइन। 5 गोल खायो फ्रान्सले स्पेनसँग। तर के फ्रान्सले नराम्रो म्याच खेले हो त? Definitely not. के स्पेनले लास्टै नै बवालै म्याच खेले हो त? Definitely not. I think फ्रान्सले राम्रो खेल्दा खेल्दै पनि हारेको हो। र कारण के थियो भन्दाखेरि फ्रान्सको स्क्वाड सेलेक्सन र स्पेनको गोलकिपर। फ्रान्सको म्यानेजर डिडियर डेस्च्याम्पले यस्तो अनब्यालेन्स्ड स्क्वाड लिएर आएको थियो नि स्पेनको अगेन्स्टमा। कलुलु भन्ने प्लेयरलाई राइट ब्याक खेलाएको थियो जबकि गुस्तो अभाइलेबल थियो। कोने भन्ने प्लेयरलाई सेन्ट्रल मिडफिल्डरमा स्टार्ट गराएको थियो जबकि रियल मेड्रिडको चुआमेनी अभाइलेबल थियो। डिजायर डुएलाई स्टार्ट गराएको थियो जो चाहिँ च्याम्पियन्स लिग फाइनल खेलेर भर्खर आएको छ, प्रोपर रेस्ट पनि पाइसकेका छैन। जबकि बेन्चमा यो सिजनको one of the most exciting player Rayan Cherki available थियो। तर यी कुनै पनि प्लेयरहरूलाई डिडियर डेस्च्याम्पले स्टार्ट गराएन र यही एउटा मेजर डिसाइडिङ फ्याक्टर भयो म्याच हार्नु र जित्नुमा। अब गोलकिपको कुरा त छोडिदिइहाल्नुहोस्। Man of the match Yamal भयो, एकदमै डिजर्भिङ थिए यमाल। तर मेरो विचारमा स्टार्स अफ the match फ्रान्सको साइडबाट रायन सेर्की र स्पेनको साइडबाट गोलकी युनाई सिमोन्स थिए। भाइ स्पेनको गोलकिपर युनाई सिमोन नभएको भएदेखि नि फ्रान्सले कम्तीमा अरू 3 गोल चाहिँ डेफिनेटली हान्थ्यो नै होला। यस्तो यस्तो सेभ हानेको छ म्याचमा। फर्स्ट हाफमा नै फ्रान्सले अल्ट्रा एट्याक गरेको, राम्रो राम्रो सटहरू हानेको, तर सबै बचाइदियो यार युनाई सिमोनले। सो मेरो विचारमा स्पेनको साइडबाट star of the match Unai Simon थिए। Highlight of the match Rayan सेर्कीको बारेमा त कसैले कुरै गर्दैन यार। लिटरली 5-1 गोलले डाउन थियो फ्रान्सको टिम। जब रायान सेर्की ग्राउन्डमा छिर्छन् नि, खेलको पुरै नक्सा नै चेन्ज गरिदिन्छन् यार। एउटा यस्तो मोमेन्ट आइसकेको थियो म्याचमा कि सबैजनाले एक्सपेक्ट गरिरहेको थियो फ्रान्सले डेफिनेटली कमब्याक हान्छ होला भनेर। अरू 5 मिनट जति थपेको भए नि फ्रान्सले जितिदिन्छ जस्तो लागिरहेको थियो यार मलाई त। त्यति धेरै इम्प्याक्ट गरिरहेको थियो रायान सेर्कीले। अब बल्ल बुझिरहेको छु मैले कि किन चाहिँ ग्वार्डियोलाले हात धोएर पछाडि लागेको रायान सेर्कीलाई चाहिँ केभिन डिब्रुनाको रिप्लेसमेन्टको रूपमा म्यान्चेस्टर सिटी ल्याउनको लागि। What a player. अब चाहिँ हामी फाइनलको बारेमा कुरा गरौँ। स्पेन भर्सेस पोर्चुगल भनेको लिटरली फुटबल फ्यान्सहरूको लागि ड्रिम फाइनल हो। त्यही भएर पनि यो म्याचले अति ज्यादा हाइप पाइरहेछ। अब हाइप नहोस् पनि कसरी क्या, क्रिस्टियानो रोनाल्डो भर्सेस यमाल भनेर मार्केटिङ गरिरहेछन् सबैजनाले, मेरो भिडियोको टाइटल जस्तै। तर फ्याक्ट कुरा चाहिँ के हो भनेदेखि नि, यो म्याच क्रिस्टियानो रोनाल्डो भर्सेस यमाल त हुँदै होइन, बरु एउटा लिगेसी ट्रान्सफर गर्ने एउटा हिस्टोरिकल म्याच चाहिँ डेफिनेटली हो। एउटा 40 वर्षको ग्रेटेस्ट फुटबल प्लेयरले एउटा 17 वर्षको अपकमिङ फुटबल स्टारसँग एउटै स्टेज सेयर गरिरहेछ, त्यो पनि फाइनल म्याचमा। यो आफैमा एउटा एकदमै बवाल मोमेन्ट हुनेवाला छ। सो डेफिनेटली यो म्याच हिस्टोरिकल म्याच नै हो के। अभियसली पोर्चुगल भर्सेस स्पेनको यो म्याचको प्रेडिक्सन गरिराख्नुपर्ने केही जरुरतै छैन। स्पेन हरेक तरिकाले पोर्चुगलभन्दा बेटर देखिन्छ, प्लेयर्स बेटर छन्, म्यानेजर बेटर छ, फर्म बेटर छ स्पेनको। फ्रान्स जस्तो टिमलाई सेमिफाइनलमा 5 गोल ठोकेर आएको स्पेनको टिम। सो अभियसली हरेक football experts, most of the football फ्यान्सहरूको एउटै ओपिनियन होला कि फाइनलमा स्पेनले पोर्चुगललाई ध्वस्तै पारिदिन्छ, डिस्ट्रोय गरिदिन्छ भनेर। But unfortunately football doesn't work that way. फुटबलमा हरेक 90 मिनटले एउटा नयाँ कहानी लिएर आएको हुन्छ। पोर्चुगल भर्सेस स्पेनको अब हुन लागेको म्याचको 90 मिनटले पनि एउटा नयाँ कहानी लेख्न सक्छ। सो I think पोर्चुगलले पनि स्पेनलाई यो म्याचमा हराउन सक्छ। यो म्याचको मेन हाइलाइट्स हुनेवाला छ यमाल भर्सेस नुनो मेन्डेजको भिडन्त। अहिलेको वर्ल्डको one of the most aggressive, ruthless, most talented winger Lamine Yamal versus यो सिजनको सबैभन्दा बेस्ट लेफ्ट ब्याक नुनो मेन्डेज। यो दुईजनाको भेट भनेको लिटरली बेस्ट हुनेवाला छ हेर्नको लागि। र अर्को टक अफ the town हुनेवाला छ पेड्री भर्सेस भिटिनियाको भिडन्त। अहिलेको सिजनको सबैभन्दा बेस्ट दुईटा मिडफिल्डर बिचको टक्कर। सो I think यही दुईटा पोइन्टले चाहिँ म्याचलाई डिसाइड पनि गर्न सक्छ। And last but not the least, पोर्चुगलको बारेमा कुरा भयो र रोनाल्डोको चर्चा भएन भने त अति भइहाल्यो नि। 40 इयर्सको एजमा leading from the front, Nations लिगको सेमिफाइनलमा जर्मनीको अगेन्स्टमा विनिङ गोल हानेर आएको छ Cristiano Ronaldo. UEFA Nations League 2024-25 को वान अफ the most फर्ममा भएको प्लेयर हो क्रिस्टियानो रोनाल्डो। हिस्ट्रीको one of the greatest ever player र फुटबल हिस्ट्रीको सबैभन्दा ग्रेटेस्ट गोल स्कोरर क्रिस्टियानो रोनाल्डोलाई के स्पेनको यङ डिफेन्डरहरूले ह्यान्डल गर्न सक्छन् होला त? यो कुरा पनि एकदमै हेर्न लायकको हुनेछ आजको फाइनल म्याचमा। पोर्चुगल भर्सेस स्पेन मिडफिल्डको ब्याटलमा पोर्चुगलको मिडफिल्ड इक्वल्ली कम्पिटेन्ट छ। पोर्चुगलको डिफेन्स अलिकति कमजोर होला स्पेनको भन्दा, तर पोर्चुगलको एट्याक शानदार छ। सो पोर्चुगल भर्सेस स्पेनको नेसन्स लिगको फाइनलको म्याच स्पेनले यत्तिकै जित्छ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ है। पोर्चुगलको म्यानेजरको क्वालिटी खासै राम्रो छैन। I don't know पोर्चुगलले आफ्नो म्यानेजर कहिले चेन्ज गर्छ होला, तर स्पेनको जुन ओभर एग्रेसिभ भएर खेल्ने स्टाइल छ नि, त्यसलाई पर्फेक्टली ब्रेक गर्न सक्छ पोर्चुगलको काउन्टर एट्याकिङ स्टाइलले। यदि रोनाल्डोको दिन बलियो रहेछ भने, रोनाल्डोलाई यदि एक दुईजनाले टिममा सपोर्ट गर्यो भनेदेखि नै होइन, जुन यो नेसन्स लिगको फाइनललाई चाहिँ बाउछोरा बिचको कम्पिटिसन, रोनाल्डो भर्सेस यमालको कम्पिटिसन भनेर हाइप गरिरहेको छ नि सबैजनाले, दुनियाँभरि सबैजनाले देख्थ्यो क्या कि बाप बाप होता है भनेर। तर अब रोनाल्डोलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो स्क्वाडको अरू प्लेयरहरूले। बाँकी कुरा अब यस्तै हो, हेर्नुहोस् घुमाइ फिराइ भन्नुपर्दाखेरि यो म्याच चाहिँ Real Madrid fans versus Barca fans, Messi fans versus Ronaldo fans नै हुनेवाला छ। सोसल मिडियाको चहल पहलले यो कुरा प्रुभ पनि गरिसकेको छ। तर फ्याक्ट कुरा चाहिँ के हो भनेदेखि नि, यो म्याच अस्ताउँदै गरेको सूर्य र उदाउँदै गरेको सूर्यलाई एकैपटक हेर्ने एउटा स्पेसल मोमेन्ट हुनेवाला छ। लमिन यमालको लागि यो जित भनेको ब्यालोन डोर जित्नको लागि एउटा ढोका खोल्नेवाला जित हुन सक्छ र क्रिस्टियानो रोनाल्डोको लागि यो जित भनेको युरोपियन टुर्नामेन्टबाट एउटा सुमधुर विदाई हुन्छ उसको लागि। जे भए पनि फुटबल फ्यान्सहरूको लागि आजको यो फाइनल एकदम स्पेसल हुनेवाला छ। I am with Portugal, मेरो सपोर्ट पोर्चुगललाई छ र मेरो प्रेडिक्सन पनि यही छ कि पोर्चुगलले यो म्याच जित्छ भनेर। तपाईँहरूको के छ प्रेडिक्सन कमेन्टमा भन्नुहोला। See you all in the next video.
जय नेपाल।